फाछिम द थ स स ज छ है। फाछिम द थ स स ज छ, अर्को प्लस हामीले ह पनि भनेका थियौँ है। यी सबै कुराहरू फाछिममा आयो भने हामीले के उच्चारण गर्नुपर्छ भनेका थियौँ? पहिले एकपल्ट याद गर्नुहोस् तपाईँहरूले, त उच्चारण गर्नुपर्छ भनेका थियौँ किन भन्नुहोस् त? यी सबैलाई हामी त भनेर बुझ्दा पनि हुन्छ, किनभने फाछिममा द अनि थ अनि स अनि अर्को छ ज छ आयो भने हामी सबैलाई त उच्चारण गर्नुपर्छ भनेका थियौँ है। हामी सबै कुरा त भनेर उच्चारण गर्दा पनि हुन्छ, सजिलो तरिकाले यसरी पनि बुझ्न सकिन्छ है। यी सबै आएको अवस्थामा है, लगत्तै माथि ग आएको अवस्थामा के हुँदो रहेछ? क हुन आउँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। के हुँदो रहेछ? क हुँदो रहेछ भनेर बुझ्नु पर्यो। जस्तो इक्जाम्पल हेरौँ त, कसरी पनि बुझ्न सकिन्छ भने फाछिममा त आए लगत्तै त भनेको के हो? द पनि हो, थ पनि हो, स पनि हो, अर्को स पनि हो, ज पनि हो, छ पनि हो है। यी सबै कुरा फाछिमा आउँदा के हुन्छ? त हुन्छ भनेका थियौँ हामीले। त आए लगत्तै पछाडि माथि ग आएको अवस्थामा माथिको ग चाहिँ क हुन जान्छ भनेर हामीले बुझ्नु पर्यो है। माथिको ग के हुँदो रहेछ? क हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। हेर्नुहोस् अब पोगी हेर्नु होला है। अब हेर्नुहोस् त, फाछिममा द आए लगत्तै पछाडि माथि ग आएको अवस्थामा है, द र ग एक आपसमा ठोकिएर के बन्दो रहेछ? क। तलको द र माथिको ग एक आपसमा ठोकिँदाखेरि तलको ग र माथिको ग ठोकिया जसरी हामीले चाहिँ यसको उच्चारण चाहिँ थाक्को गर्नु पर्दो रहेछ। हेर्नुहोस् है, के गर्नु पर्दो रहेछ? थाक्को गर्नु पर्दो रहेछ है। फाछिमा यो द थ स स ज छ आए लगत्तै पछाडि माथि ग आएको अवस्थामा चाहिँ हामीले क गर्नु पर्दो रहेछ है। यसको उच्चारण चाहिँ यसरी गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो। थाक्को, थाक्को गर्नु पर्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो है। अब अर्को दुई नम्बर हेर्नुहोस् त, अब फाछिमा के आएको छ? स आएको छ है। स आए लगत्तै पछाडि माथि ग आएमा पनि हामीले के हुन्छ भनेका थियौँ? क हुन्छ भनेका थियौँ। फाछिमको स चाहिँ क हुन जान्छ भनेर बुझ्दा पनि हुन्छ है। फाछिमको स चाहिँ क हुन जान्छ भनेर बुझ्दा पनि हुन्छ, अथवा दुवैको उच्चारण चाहिँ यस्तो गर्दा पनि हुन्छ भनेर पनि बुझ्न सकिन्छ है। आफ्नो तरिकाले बुझ्दा पनि सजिलो हुन्छ है। अब यसको उच्चारण के हुने भयो? इक्को। किनभने फाछिममा स आए लगत्तै पछाडि माथि ग आएको अवस्थामा हामीले दुवैको उच्चारण चाहिँ ग चाहिँ डबल क हुन जान्छ भनेर बुझ्नु पर्यो है। ग चाहिँ के हुन जान्छ? क। इक्को हुन गयो है। इक्को भनेको के रहेछ? भएर, छ र भन्ने कुरा हामी पछि चाहिँ पढ्छौँ यसको बारेमा है। यसरी बुझ्नु होला। 3 नम्बर हेर्नुहोस् त, कुनै पनि शब्दको फाछिममा है छ आए लगत्तै पछाडि माथि ग आएको अवस्थामा फाछिमको छ क हुन जान्छ भनेर पनि बुझ्दा पनि हुन सक्छ है। अथवा दुईटा एक आपसमा ठोकिएर चाहिँ माथिको ग चाहिँ क हुन जान्छ भनेर बुझ्न पनि सकिन्छ। अब के हुने यसको उच्चारण चाहिँ छाक्को, छाक्को। जस्तो हेर्नुहोस् त, छातको नभएर छाक्को है। छा आधा क अनि को, छाक्को हुन गयो है। छाक्को भनेको खोजेर भनेर हामीले बुझ्न सक्छौँ है। छात्ताबाट छाक्को भएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यति कुरा हेर्नुहोस् है, तपाईँले के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने हामीले फाछीमा द थ स स ज छ अथवा अर्को प्लस ह पनि भनेका थियौँ। हको इक्जाम्पल नभए भएर हामीले खासै ह प्रयोग नहुने भए भएर ह लेखेका छैनौँ। यी सबै कुराहरू फाछीमा आउँदाखेरि हामीले के हुन्छ भनेका थियौँ? त हुन्छ भनेका थियौँ है। अब यी सबैलाई त भन्न मिल्यो कि नै? मिल्यो। त आए लगत्तै पछाडि माथि अर्को ग आएको अवस्थामा चाहिँ है हामी गलाई चाहिँ यस्तो क भनेर उच्चारण गर्न पनि सकिन्छ भनेर बुझ्नु पर्यो है। गलाई चाहिँ क हुन जान्छ भनेर बुझ्न सकिन्छ, अथवा फाछिमको चाहिँ ग हुन गयो, माथिको ग चाहिँ ग नै छ भनेर बुझ्न पनि सकिन्छ। यसरी बुझे पनि उच्चारण सेम नै हुन्छ, त्यसरी बुझ्दा पनि उच्चारण सेम नै हुन्छ भनेर बुझ्नु पर्यो है। किनकि हामीलाई चाहिँ उच्चारणको नियम सिक्नु छ, कसरी सजिलो हुन्छ त्यो कुरा चाहिँ बुझ्नु पर्यो। फाछिममा त आए लगत्तै, फाछिममा त आए लगत्तै पछाडि माथि ग आएको अवस्थामा माथिको ग चाहिँ क हुन जान्छ भनेर बुझ्दा पनि भयो, किनकि क भनेको आधा क र पुरा क हो नि त है। यसरी बुझ्न पनि सकिन्छ भनेर हामीले पढ्नु पर्यो है। ल